Vyas Media Network.
संस्था बनाउनुतिर, प्रणाली बनाउनुतिर कमै मेहनत हुन्छ, तत्कालको हेरिन्छ धेरै। लङ टर्म नसोचेर पनि कतिपय ठाउँमा आज हामी विदेशमा बस्ने हाम्रै नेपाली साथीहरूले किन गाली मात्रै गर्छौँ, उहाँहरूले किन हेर्दा गाली मात्रै गरे जस्तो देखिन्छ? नमान्नु होला, उहाँहरूको माया पनि छ त्यो, गाली मान्न हुँदैन। म पनि धेरैचोटि विदेशमा गएको छु, धेरै देश गएको छु, अन्तर्क्रिया खाडी मुलुकमा पनि गएको छु होइन, जहाँ नेपाली धेरै गएको छन् होइन। सबै देशमा युवा पुस्ताहरू त्यहाँका नेपाली त्यहाँ बसेर काम गर्न बाध्य र कोही काम विशेषले जानुभएकोले के सेयर गर्नुहुन्छ भने यो चाहिँ नेपाल राम्रै भएको हेर्न चाहनुहुन्छ क्या, हामीले यहाँ राम्रोसँग काम गरेको देख्न चाहनुहुन्छ कि तपाईँ हाम्रै साथीभाइहरू छन् कि, त्यो अरू विदेशीले गाली गरे होइन नि त। त्यसमा पनि कतिले जायज गाली गरेछ, कतिले नाजायज रूपमा गरेछ, कतिले नियत राखेछ, त्यो फरक कुरा। तर देशप्रति माया छ। के माया एउटै कुरो हो भने देश बन्नुपर्छ, प्रणाली बलियो हुनुपर्छ। आजको हेर्ने होइन, पुस्तौँ पुस्ताको हेर्नुपर्छ। राजनीतिक नेतृत्वले त्यो कुरो बुझ्नुपर्छ, मिडियाले त्यो कुरो बुझ्नुपर्छ, कर्मचारी तन्त्रले त्यो कुरो बुझ्नुपर्छ, तपाईँ हामी जस्तो जिम्मेवार मान्छेले त्यो बुझ्नुपर्छ। कतिपय हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू बाध्यताले बाहिर गएको हो नि। किन बाध्यता? यहाँ जानै पर्ने भएर क्या। कतिपय होइन नेपालमै सङ्घर्ष गरौँ भनेर बस्ने पनि हुनुहुन्छ। हामी पनि बसिरहेका छौँ, तपाईँ बसिरहनु भएको छ। तर चाहिँ सबैको यो स्थिति हुँदैन नि, हामीले बुझ्नुपर्छ यो कुरा। अनि त्यहाँ गएर भनेको अलिकति कडा मिजाजको प्रस्तुति होला, तर हामीले उहाँहरूले गरेको मायाको रूपमा बुझ्नुपर्छ, फिडब्याकको रूपमा लिनुपर्छ। किनभने देश बन्यो भने उहाँहरू आउनुहुन्छ नि, देश बनेन भने पनि आउनुहुन्छ। तत्कालको बाध्यताको लागि आउनुभएको। एउटा कुरो चाहिँ पक्का के हो भने देश चाँडै बन्यो भने, देश चाँडै बन्ने बाटोमा गयो भने चाँडो उहाँ फर्किनुहुन्छ। उहाँहरूको पनि मूलथलो नेपाल हो, म पक्का एकदमै विश्वस्त छु। त्यसैले हामी सबैले बुझ्नुपर्ने, अब म मिडिया पर्सन, अहिले मिडियाको अनुगमन गर्ने, नियमन गर्ने निकायको प्रमुख भएको हिसाबले के भन्न चाहन्छु भने हाम्रो मिडिया कन्टेन्टहरू सुरुमै तपाईँले घचघचाइदिनु भयो, खालि आयु, सरकारको आयु, पोलिटिकल इस्यु यहाँ अल्झिरहेका छौँ। मैले सायद त्यति बेला मैले पनि अहिले आज म जुन लेभलमा भनिरहेको छु त्यो भन्ने लेभलमा थिइनँ होला नि त म पनि, नत्र यो त्यो मिडिया कन्टेन्टको इस्यु अर्को हुनसक्थ्यो, सोसियल इस्यु हुनसक्थ्यो होला नि त।
फ्रन्ट पेजमा नै कोही हुनुहुन्थ्यो होला,
अरू त्यहाँका राम्रो काम गरिरहेको व्यक्तिको प्रस्तुति होइन, कामको बारेमा हुन्थ्यो होला र कन्स्ट्रक्टिभ कुरो आउन सक्थ्यो होला। त्यस कारणले मिडिया कन्टेन्ट अहिले हामीले रिभ्यू गर्नुपर्ने बेला भएको छ। म सम्पादकको सँगसँगै, सम्पादकको भूमिका सँगसँगै मिडिया कन्टेन्टको भूमिका पनि फेरबदल हुनुपर्छ होइन। हामीले कतै न कतै हामी गैर जिम्मेवार भयौँ भने मान्नुहोस्, तपाईँ आज एक महिना मात्रै, 2 महिना मात्रै, 2 वर्ष मात्रै, 5 वर्ष मात्रै गैर जिम्मेवार बनिरहनु भएको छैन। म मिडियाका सबै खालका मिडियालाई के भन्न चाहन्छु भने मिडिया हामी किन जिम्मेवार हुनुपर्छ भने यहाँ देश बन्ने कि नबन्ने विषयसँग सम्बन्धित छ, समाजलाई परिवर्तन गर्ने कि नगर्ने भन्ने विषयसँग सम्बन्धित छ, हामी विकसित हुने कि नबन्ने भन्ने विषयसँग सम्बन्धित छ, हामी बन्ने कि नबन्ने अनि विदेशमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीलाई फर्काउने कि नफर्काउने, ल्याउन प्रेरित गर्ने कि नल्याउने नगर्ने भन्नेसँग सम्बन्धित छ। त्यसको लागि हामीसँग कन्स्ट्रक्टिभ जर्नलिजम, रचनात्मक पत्रकारिता हुनैपर्छ। मिडिया हाउसहरूले, न्युज रुमहरूले अबको पत्रकारिताको धारमा परिवर्तन ल्याउनुपर्छ। प्रेस काउन्सिलले बोर्ड बैठकबाटै निर्णय गरेर अहिले जिल्ला जिल्लामा प्रत्येक समाचार गृहहरूमा, प्रत्येक प्लेटफर्ममा, मिडियाका प्लेटफर्महरूले अब अलिकति पत्रकारिताको धार चेन्ज गर्नु पर्यो। अहिलेसम्मको नेगेटिभ भन्छन् नि, जहाँ पनि नकारात्मकता भन्छन् नि, हो, नराम्रो कुरोलाई पहिला मिडियाले देख्छ, त्यो स्वाभाविक नेचर हो, पहिलादेखि नै भइरहेको हो।
पहिलादेखि नै भइरहेको
त्यही बोकिरहनुपर्छ भन्ने छैन क्या सञ्जयजी, त्यही बोकिरहनुपर्छ भन्ने छैन। त्यसमा हामीले आलोचनात्मक चेत राखौँ न, आलोचनात्मक दृष्टिकोण राखौँ न। नराम्रो मात्रै समाचार होइन नि, नराम्रो भने राम्रो कसरी गर्ने त भन्ने पनि समाचार हो क्या।
Vyas Media Network.